नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। म गोविन्द प्रसाद पौडेल तपाईहरुको माझमा उपस्थित भइसकेको छु आजको राशिफल लिएर। राशिफल सुरु गर्नुभन्दा अगाडि जानकारी गराउन चाहन्छु आजको तिथिमिति अनि समयको बारेमा। आज मिति 2076 साल जेठ 3 गते शुक्रबार, तदनुसार सन् 2019 मे 17 तारिक, वैशाख शुक्ल पक्षको त्रयोदशी तिथि बिहान 5:39 मिनटसम्म, तदुपरान्त भने चतुर्दशी तिथि रहनेछ। स्वाति नक्षत्र, व्यतिपात योग र गरकरण परेका छन् भने आनन्दादि योगमा आज गदयोग रहेको छ। तुला राशिमा चन्द्रमा पश्चिम दिशामा रहनेछन् र सूर्योदय भने बिहान 5:16 मिनटमा भएको छ र सूर्यास्त बेलुका 6:46 मिनटमा हुनेछ। यो बीचमा आजको शुभ समय र अशुभ समयको बारेमा जानकारी गराउँछु। शुभ समय हेर्दाखेरि बिहान 6:55 मिनटबाट 10:18 मिनटसम्म, त्यसै गरी 12 बजेबाट 1:41 मिनटसम्म अत्यन्त सकारात्मक अर्थात् शुभ समय रहेका छन् र अशुभ समय हेर्दाखेरि बिहान 10:18 मिनट पछाडि 12 बजीसम्मको समय अकारक अर्थात् अशुभ समय देखिन्छ। त्यसै गरी दिउँसो 1:41 मिनट पछाडि 3:23 मिनटसम्मको समय पनि अत्यन्त अकारक अर्थात् अशुभ समय रहेका छन्। यी अशुभ समयलाई ख्याल गरेर शुभ समयमा सकारात्मक काम गरेको खण्डमा आजको दिनले साथ दिनेछ, दिन सफल बन्नेछ। आजको तिथिमिति र समयको बारेमा जानकारी गराइसकेपछि अब भने म प्रस्तुत गर्छु आजको राशिफल। राशिफलमा सुरु गरौँ मेष राशिबाट। मेष राशिको लागि अत्यन्त सकारात्मक समय रहेको छ। मिष्टान्न भोजनका अवसरहरू जुट्नेछन् भने वैदेशिक यात्राको क्षेत्रमा पनि सफलता मिल्नेछ। साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ र अपोजिट सेक्ससँगको सामिप्यता बढ्नेछ भने प्रेममा सफलता मिल्नेछ। आज अत्यन्त सकारात्मक र फलिफापूर्ण समय व्यतीत हुनेछ। वृष राशि। वृष राशिको लागि पनि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय रहेको छ। शत्रुहरू पराजित हुनेछन्, पुराना रोग व्याधिले छोड्नेछन् भने मनले आँटेका कुराहरू पुरा हुनेछन्। आज आत्मबलमा अत्यधिक वृद्धि हुनेछ भने साथीभाइको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। अध्ययन अध्यापनको क्षेत्र अत्यन्त सकारात्मक र सफल हुने खालको रहेको छ। मिथुन राशि। मिथुन राशिको लागि खास सकारात्मक समय मानिँदैन। सामान्य खालको पारिवारिक झन्झट सँगसँगै मानसिक तनावले सताउनेछ। इष्टमित्र र साथीभाइको साथ र सहयोगमा पनि कमी देखा पर्नेछ भने पढाइमा पनि केही कमजोरीको अनुभव गर्न मिल्ने समय देखिन्छ। सन्तान पक्षबाट पनि अब्जसको सामना हुनेछ भने आज मध्यम खालको समय व्यतीत हुनेछ। आजको समयलाई सकारात्मक बनाउनको लागि पनि आज गुरुको आशीर्वाद लिएर काम गरेको खण्डमा पनि आजको दिनले साथ दिनेछ। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन मध्यम खालको देखिन्छ। आज पारिवारिक झन्झटमा फस्ने खालको समय रहेको छ। आमाको स्वास्थ्यको कारणले तपाईँको मनमा अशान्ति छाउनेछ र पारिवारिक झन्झट सँगसँगै दाजुभाइ र दिदीबहिनीको साथ र सहयोगमा पनि केही कमीको अनुभव हुनेछ। इष्टमित्र र साथीभाइको सहयोगमा पनि कमी देखा पर्नेछ। पारिवारिक रिलेसनमा खटपटी हुनाले मनमा अशान्ति छाउनेछ। श्रीमान श्रीमतीको बीचमा पनि वैमनस्यता देखा पर्नेछ भने अपोजिट सेक्सनको कार्यमा आज बाधा उत्पन्न हुनेछ। पढाइमा पनि आज मन नजाने खालको समय रहेको छ। आजको दिनलाई सकारात्मक बनाउनको लागि आमाको आशीर्वाद लिएर अर्थात् कुनै पनि वृद्धाश्रममा गएर दान गरेर अगाडि बढेको खण्डमा आजको दिनले साथ दिनेछ। सिंह राशि। सिंह राशिको लागि आज अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। इष्टमित्र साथीभाइको साथ र सहयोग प्राप्त हुनेछ भने दाजुभाइ दिदीबहिनी बीचको सम्बन्धमा पनि सुमधुर सम्बन्ध कायम हुनेछ। आज पढाइमा सफलता मिल्ने समय देखिन्छ भने प्रेमको क्षेत्रमा पनि सफलता मिल्नेछ। साथमा वैदेशिक क्षेत्र सँगसँगै कामकाजमा पनि आज सफलता मिल्ने समय रहेको छ। कन्या राशि। कन्या राशिको लागि आज मध्यम खालको समय देखिन्छ। सामान्य खालको मानसिक तनावले सताउनेछ भने अचानक धन खर्चको कारण मनमा अशान्ति छाउनेछ। बोलीको प्रभावलाई सकारात्मक ठाउँमा प्रयोग गर्न नसक्दा आज अब्जसको सामना पनि तपाईँले गर्नुपर्ने देखिन्छ। आजको दिनलाई सकारात्मक बनाउन चाहनुहुन्छ, आजको दिनमा राम्रो खालको अवसर प्राप्त गर्न चाहनुहुन्छ भने आज सरस्वतीको उपासना गरेर अगाडि बढेको खण्डमा अथवा सरस्वतीको मन्दिर दर्शन गरेर अगाडि बढेको खण्डमा आजको दिनले साथ दिनेछ। तुला राशि। तुला राशिको लागि पनि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। इष्टमित्र साथीभाइको साथ र सहयोगमा वृद्धि हुनेछ भने वैदेशिक यात्रा सँगसँगै आफूले सोचेका कामहरूमा सफलता मिल्ने समय देखिन्छ। आज महत्वाकांक्षाले पनि तपाईँलाई अलिकति सताउन सक्छ। महत्वाकांक्षा कम गरेर सकारात्मक सोचका साथ काम गर्नुभयो भने पक्कै पनि आजको दिन सफल रहनेछ। अध्ययन अध्यापनको क्षेत्र सँगसँगै प्रेममा पनि सफलता मिल्ने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिको लागि पनि आज अत्यधिक खर्चको सामना गर्नुपर्ने खालको समय रहेको छ। साथमा आँखासँग सम्बन्धित र टाउकोसँग सम्बन्धित समस्याहरू बल्झिन सक्ने समय देखिन्छ। आजको दिनलाई सकारात्मक बनाएर अगाडि बढ्न चाहनुहुन्छ, आजको दिन अझ फलिफापमय होस् भन्न चाहनुहुन्छ भने आज चन्द्रमाको उपासना गरेर अर्थात् शिवजीलाई जल चढाएर अगाडि बढेको खण्डमा रोग व्याधिले पनि छोड्नेछन् र कामकाजमा पनि सफलता मिल्नेछ। धनुराशि। धनुराशिको लागि अत्यन्त सकारात्मक फलिफापूर्ण समय देखिन्छ। पठन पाठनको क्षेत्रमा प्रगति हुनेछ भने साथीभाइको साथ र सहयोगमा पनि वृद्धि हुनेछ। प्रेममा सफलता मिल्नेछ। साथसाथै आज सोचेका कामहरू पुरा हुनेछन्। बिजनेस व्यापारमा वृद्धि हुनेछ भने नयाँ नयाँ खालका जबहरू तपाईँलाई आज मिल्नेछन्। मकर राशि।
मकर राशिको लागि पनि अत्यन्त सकारात्मक र फलिफापूर्ण समय देखिन्छ। आज कार्यक्षेत्रमा वृद्धि हुनेछ भने पदोन्नतिको समय रहेको छ। आज ठुला बडाको तपाईँले साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने प्रशंसा पनि बटुल्न सक्ने खालको अत्यन्त सकारात्मक र फलिफापूर्ण समय रहनेछ। हरेक क्षेत्रमा सफलता मिल्ने समय देखिन्छ। कुम्भ राशि। कुम्भ राशिको लागि भने त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको शारीरिक तनावले तपाईँलाई सताउनेछ। साथमा मानसिक तनाव पनि बढ्ने समय देखिन्छ। अध्ययन अध्यापनको क्षेत्रमा पनि खासै उल्लेख्य प्रगति देखिँदैन। आज मनमा अशान्ति छाउन सक्छ भने यात्रामा भय उत्पन्न हुनेछ। आजको दिनलाई सकारात्मक बनाउनका लागि आज महामृत्युञ्जय जप गरेर हिँड्नुभयो अर्थात् महामृत्युञ्जय मन्त्र 10 पटक मात्रै उच्चारण गरेर हिँडेको खण्डमा पनि आजको दिनले साथ दिनेछ, समय सकारात्मक बन्नेछ। अन्तमा मीन राशि। मीन राशिको लागि पनि आज त्यति सकारात्मक समय देखिँदैन। सामान्य खालको मानसिक तनाव र छटपटीले सताउनेछन्। यात्रामा भय सिर्जना हुनेछ भने अचानक चिसोको समस्याको कारणले स्वास्थ्यमा समस्या देखा पर्नेछ। सँगसँगै मानसिक तनाव बढ्ने समय रहेको छ। कुनै पनि वैदेशिक यात्राको काम गर्दै हुनुहुन्छ अथवा जलयात्रा गर्दै हुनुहुन्छ भने विशेष सावधानीपूर्वक यात्रा गर्नु बुद्धिमानी हुनेछ। साथमा चिसोबाट जोगिनु अत्यन्त राम्रो हुनेछ र तपाईँले चन्द्रमाको उपासना गरेर अगाडि बढेको खण्डमा अथवा आमाको आशीर्वाद लिएर अगाडि बढेको खण्डमा भने अप्रिय दुर्घटनाबाट जोगिन सक्नुहुनेछ। सबै कुरा राम्रो हुनेछ। दर्शकवृन्द, तपाईँलाई आजको राशिफल कस्तो लागेको छ? मन परेको छ भने अवश्य पनि सेयर गर्न नभुल्नुहोला। साथमा हाम्रो युट्युब च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। नमस्कार, शुभ दिन।